नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेसको क्रियाशील सदस्यता विवाद सहमति नजिक। 18 वर्ष पूरा भएका विद्यार्थीलाई आजबाट कोरोना खोप 40 वर्ष माथिकाले पनि पाउने। प्रदेश 2 मा एमाले भन्दा एमाले समाजवादी बलियो रहेको नेपाल पक्षको दावी। भूपू गोर्खाको मागबारे नेपालीसँग वार्ता गर्न बेलायत तयार, तोडियो अनसन। र युरोपा कन्फरेन्स लीगमा टोटनहम पहिलो खेल लीगमा पराजित।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेपाली कांग्रेसका क्रियाशील सदस्यता विवाद सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। बारा सप्तरी सहित 13 निर्वाचन क्षेत्रको विवाद सहमति नजिक पुगेको क्रियाशील सदस्यताको विवाद सुल्झाउने जिम्मा पाएका नेताहरूको भनाइ छ। कांग्रेस केन्द्रीय कार्य समिति बैठकले सदस्यता विवाद सुल्झाउन पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक रहेको 3 सदस्यीय कार्यदललाई जिम्मा दिएको थियो। सदस्यतामा सहमति जुटाएर शनिबारसम्म सभापति शेरबहादुर देउवालाई बुझाउने तयारी रहेको कार्यदलका एक सदस्यले बताएका छन्। बिहिबार दिनभर काठमाडौँको एक रिजोर्टमा बसेको कार्यदलले सदस्यता विवाद सुल्झाउन मापदण्डका सहमति जुटाएको थियो। कार्यदलमा रहेका नेताहरूले बिहिबार साँझ नै प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर मापदण्डका बारेमा जानकारी गराएका थिए। क्रियाशील सदस्यता छानबिन समिति सदस्य रहेका केन्द्रीय सदस्य प्रदीप पौडेलले समायोजनका बारेमा कसरी जाने भन्नेमा कार्यदलमा समझदारी भएको बताएका छन्। नेता पौडेलका अनुसार कार्यदलमा क्रियाशील सदस्यताको पुरानो संख्याभन्दा कम हुने गरी वडा तहमा समायोजनलाई मान्ने समझदारी भएको छ। कतिपय वडामा पुराना भन्दा समायोजनबाट आउनेको संख्या बढी भएको भन्दै विवाद सिर्जना भएको थियो। सदस्यता छानबिन समिति सदस्य रहेका पौडेल, आनन्द ढुङ्गाना र जीवन परियारले कार्यदलमा भएको सहमति कार्यान्वयनको विषयमा सहजीकरण गरिरहेका छन्। केन्द्रीय सदस्य लेखक संयोजक रहेको सदस्यता छानबिन समितिले करिब 1.5 महिना लगाएर साउन 12 मा सदस्यताको प्रतिवेदन सभापति देउवालाई बुझाएको थियो। समितिले 170 वडामा 13औं महाधिवेशनकै क्रियाशील सदस्यताबाट अधिवेशन गर्नुपर्ने सुझाव दिँदै विभिन्न 13 निर्वाचन क्षेत्रमा देखिएको विवाद मिलाउने जिम्मा पार्टी पदाधिकारीलाई दिएको थियो। समितिले बारा, सप्तरी, सर्लाही, धनुषा 4, रसुवा र सिन्धुपाल्चोकमा देखिएको सदस्यता विवाद टुङ्ग्याउन सकेको थिएन। समितिले बारा र सप्तरीको फाइल नै खोलेको थिएन भने अन्य क्षेत्रमा समायोजनको विवाद चर्को देखिएपछि सहमतिका लागि पार्टी पदाधिकारीलाई सिफारिस गरेको थियो। केन्द्रीय सदस्य पौडेलले समायोजनका बारेमा कार्यदलमा मापदण्ड बनाइसकेको र अब सदस्यता विवाद छिट्टै टुङ्गिने विश्वास गर्नुभएको छ। यसअघि कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकले समितिको सिफारिस अनुसार सहमति खोज्न 3 शीर्ष नेतालाई जिम्मेवारी दिएको थियो। पार्टी सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री सिटौला बीच पटक पटक सहमतिका लागि छलफल भए पनि निष्कर्षमा पुग्न नसकेपछि केन्द्रीय समिति बैठकले सिटौला, रिजाल र लेखकलाई क्रियाशील सदस्यता टुङ्ग्याउने जिम्मेवारी दिएको थियो। 18 वर्ष उमेर पूरा भएका विद्यार्थी र 40 वर्ष वा सोभन्दा माथि उमेर समूहका अन्य व्यक्तिलाई आजदेखि कोरोना भाइरस विरुद्धको पहिलो मात्रा खोप लगाइँदैछ। उनीहरूलाई चिनिया कम्पनीको भेरोसेल खोपको पहिलो मात्रा दिन लागि हो। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले 18 वर्षभन्दा माथिका +2 अध्ययनरत र विश्वविद्यालय तहको परीक्षाको प्रवेश पत्र लिएका विद्यार्थीहरूलाई खोप दिने बताउनुभयो। खोप लगाउन परीक्षाको प्रवेश पत्र र उमेर खुल्ने कागजात देखाउनु पर्नेछ। यो खोप लगाउने अभियान भदौ 4 गतेदेखि 6 गतेसम्म सञ्चालन हुनेछ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म काठमाडौँ महानगरपालिकाका सबै वडाबाट खोप लगाइनेछ। खोप लगाउने सम्बन्धी सूचनामा 40 वर्षभन्दा माथि उमेर समूहका व्यक्तिलाई पनि खोप दिइने उल्लेख गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले बहुआयामिक गरिबीको दर सबभन्दा धेरै रहेको कर्णाली प्रदेशको विकास बिना समग्र राष्ट्रको गरिबी अन्त्य नहुने भएकोले त्यसतर्फ लगानी बढाउन बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। कर्णाली प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कर्णाली प्रदेशमा प्रत्येक घर स्वरोजगार कार्यक्रम विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले बहुआयामी गरिबी दर सबभन्दा धेरै रहेको कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 2 को गरिबी अन्त्य नगरी राष्ट्रको गरिबी अन्त्य नहुने बताउनु भएको छ। कर्णालीको गरिबी अन्त्य गर्ने कार्यक्रम प्रदेशको कार्यक्रम नभइकन राष्ट्रिय कार्यक्रम भएको उहाँको जिकिर छ। राष्ट्रिय योजना आयोगले हालै सार्वजनिक गरेको सन् 2019 सम्मको तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा बहुआयामी गरिबी दर 39.5% रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 25.5% र प्रदेश नम्बर 2 मा बहुआयामिक गरिबी दर 24.5% रहेको छ। गरिबी अन्त्यको सुरुवात कृषि र कृषिजन्य उत्पादन वृद्धिको अभियानबाट गर्न सकिने भन्दै मन्त्री शर्माले किसानको मेलामा गएर ऋण सहायता बाँड्ने र खलोमा गएर असुल गर्ने नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएको छ। कर्णाली प्रदेश सरकारले अघि सारेको प्रत्येक घर स्वरोजगार कार्यक्रमको सही कार्यान्वयन भएमा 5 देखि 7 वर्षभित्र गरिबी अन्त्य हुने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। कर्णालीबाट सुरु भएको यो अभियान अन्य ठाउँमा पनि विस्तार भई गरिबी अन्त्य गर्ने लक्ष्य प्राप्त हुने मन्त्री शर्माको भनाइ छ। कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रत्येक घर स्वरोजगार कार्यक्रममा ऋण लगानी गर्न बैंकहरूलाई आग्रह गर्दै त्यसको लागि चाहिने भौतिक पूर्वाधार, कृषि तथा पशु बीमा, उत्पादित वस्तुको ढुवानी तथा बजारीकरण, अनुगमन र सहजीकरणको जिम्मेवारी प्रदेश सरकारले लिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पूर्व मन्त्री शक्ति बस्नेतले देश विकासको लागि र लगानीकर्ताहरूको नाफाको लागि कर्णाली प्रदेश भर्जिन ल्यान्ड भएकोले ढुक्क भएर लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। ठूलो भूगोल र प्रशस्त साधन स्रोत भएको कर्णालीमा गरिएको लगानीको राम्रो प्रतिफल प्राप्त हुने उहाँको भनाइ छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले प्रत्येक घर स्वरोजगार कार्यक्रम गरिबीमा डुबेका त्यहाँका जनतालाई हात समातेर माथि उठाउने कार्यक्रम भएकोले त्यसमा हातेमालो गर्न बैंकहरूलाई आग्रह गर्नुभएको छ। सोही मन्त्रालयका सचिव चक्र बहादुर बुढाले कर्णाली प्रदेशमा प्रत्येक घर स्वरोजगार कार्यक्रमको बारेमा प्रस्तुति गर्नुभएको थियो। प्रदेश 2 मा केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले भन्दा आफूहरू मजबुत रहेको माधव नेपाल पक्षले दावी गरेको छ। 2074 सालमा तत्कालीन एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्दा प्रदेश 2 मा यो पार्टीको 32 सांसद थिए। एमालेका 21 र माओवादीका 11 गरी 32 जना सांसद रहेकोमा दुवै पार्टी पुरानो अवस्थामा फर्किँदा एमालेका 21 सांसदमध्ये 13 जना एमाले समाजवादीमा रहेको नेपाल पक्षका एक नेताले बताउनु भएको छ। तत्कालीन एमाले र माओवादी मिलेर नेकपा बनेपछि संसदीय दलको नेता साबिक एमालेका सत्यनारायण मण्डल थिए। तर 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि प्रचण्ड माधव समूहले मण्डललाई नेताबाट हटाएर शत्रुघ्न महतोलाई दलको नेता बनाएको थियो।
पछि एमाले र माओवादी पुराना अवस्थामा फर्किँदा समेत नेपाल पक्षका सांसदहरूले महतोलाई नै एमाले संसदीय दलको नेतामा निरन्तरता दिएका छन्। 29 चैत 2077 बसेको संसदीय दलको बैठकमा एमालेका 21 मध्ये 13 जना सांसदले नेपाल पक्षका महतोलाई संसदीय दलका नेता बनाएको थियो। अहिले पनि ती 13 जना सांसद आफूहरूकै पक्षमा रहेको नेपाल पक्षकी सांसद बेचु लुङ्गेलीले बताउनु भएको छ। नेपाल पक्षमा संसदीय दलका नेता महतोसहित सुन्दरबहादुर विश्वकर्मा, रविन्द्र बैठा, गोविन्द बहादुर न्यौपाने, दिल्ली प्रसाद उप्रेती, नगेन्द्र राई यादव, प्रमोद कुमार यादव, हसीमा खातुन, बेचु लुङ्गेली, मदन सेन प्रसाद श्रीवास्तव, मन्जु कुमार यादव, सीता गुरुङ र अशोक कुमार यादव रहेका छन्। एमालेमा सत्यनारायण मण्डल, शारदा देवी थापा, लगनलाल चौधरी, त्रिलोकी प्रसाद, किशोरी शाह, डाक्टर मनोज कुमार सिंह, अनिता कुमारी यादव र जगतारैन देवी रहेका छन्। अफगानिस्तानबाट अहिलेसम्म 296 नेपाली काठमाडौँ आइपुगेका छन्। अफगानिस्तान तालिबान समूहले नियन्त्रणमा लिएपछि त्यहाँ रहेका मध्ये 296 जना नेपाली स्वदेश आइपुगेका हुन्। मंगलबार बिहान 118 जना, त्यही दिन राति 84 जना, बुधबार बिहान 65 जना र दिउँसो 25 जना तथा बिहिबार थप 8 जना गरी 296 जना काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै बिहिबार जजिरा एयरको कुवेत काठमाडौँ नियमित उडानबाट 8 जना नेपाली काठमाडौँ आइपुगेको जानकारी दिएको छ। मन्त्रालयले अफगानिस्तानबाट नेपाली फर्काउने काम भइरहेको भन्दै आफ्नो विवरण मन्त्रालयको वेबसाइटमा दर्ता गराउन आग्रह गरेको छ। कन्सुलर सेवा विभागको वेब पोर्टलमा आज साँझ 5 बजेसम्म 300 जना नेपालीले आफ्नो विवरण दर्ता गराएको विज्ञप्तिमा उल्लेख छ। अफगानिस्तानमा नै रहेका र आफ्नो नाम दर्ता नगराएकाले आफै वा परिवारजनले कन्सुलर सेवा विभागको वेबसाइटमा रहेको नामसहितको विवरण दर्ता गर्न मन्त्रालयले अनुरोध गरेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकार गठनमा निर्णायक भूमिका खेलेको माधव नेपाल पक्षले धमाधम राजनीतिक नियुक्ति पाउन थालेका छन्। नेपाल नेतृत्वको एमाले समाजवादीले बागमती प्रदेश प्रमुख पाएकै दिन नेपाल रेलवे कम्पनी लिमिटेडको महाप्रबन्धक पद पनि पाएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले नेकपा एमाले समाजवादीका नेता निरञ्जन झालाई नेपाल रेलवे कम्पनी लिमिटेडको महाप्रबन्धक पदमा नियुक्त गरेको छ। सप्तरीको सदरमुकाम राजविराज नगरपालिका वडा नम्बर 1 निवासी झाले रेल सञ्चालनका लागि कटिबद्ध रहने बताउनु भएको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका महाप्रबन्धक गुरु भट्टराईलाई अहिलेको सरकारले स्पष्टीकरण सोधेपछि उनले स्पष्टीकरण नदिई राजीनामा दिएका थिए। सरकारले बिहिबार बागमती प्रदेशको प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईलाई हटाएर माधव नेपालको सचिवालयमा लामो समय काम गरेका यादव शर्मालाई नियुक्त गरेको थियो। गत असार 28 गते शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति भए यता सरकारले 4 जना प्रदेश प्रमुख फेरिसकेको छ। लुम्बिनीमा अमिक शेरचन, गण्डकीमा पृथ्वीमान सिंह गुरुङ, प्रदेश 2 मा हरिशंकर मिश्र नियुक्त भइसकेका छन्। गण्डकी प्रदेशमा दोस्रो लहरको कोरोना संक्रमण फैलिएसँगै मृत्यु हुनेको संख्या उच्च रूपमा वृद्धि भएको छ। प्रदेशमा वैशाखदेखि भदौ 3 गतेसम्म 1000 भन्दा बढी संक्रमितले ज्यान गुमाएका छन्। गण्डकीमा वैशाखको पहिलो सातासम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 207 मात्रै रहेको थियो। तर यस 4 महिनाको अवधिमा भने उक्त संख्या बढेर 1221 पुगेको छ। वैशाखको पहिलो हप्ता गण्डकीमा सक्रिय संक्रमितको संख्या जम्मा 462 रहेकोमा हाल त्यो संख्या बढेर 5883 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार हाल गण्डकीमा 71 जना संक्रमित आईसीयूमा रहेका छन्। 11 जना भेन्टिलेटरमा उपचारमा रहेका छन्। अस्पतालमा उपचारका लागि आएकाहरू मध्ये आईसीयू भन्दा बढी हाई फ्लो शैय्यामा उपचाररत रहेको बताइएको छ। हाल प्रदेशमा हाई फ्लो शैय्यामा 173 जनाले उपचार गराइरहेका छन्।
नवनियुक्त रक्षा सचिव वैगेन्द्र राज शर्मा पौड्याल र कायम मुकायम प्रधान सेनापति प्रभुराम शर्मा बीच भेटवार्ता भएको छ। नेपाली सेनाको जंगी अड्डामा उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्तापछि जंगी अड्डाका विभिन्न विभाग र महानिर्देशनालयबाट रक्षा सचिव समक्ष काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति विवरण र नेपाली सेनाद्वारा सञ्चालित कल्याणकारी कार्यक्रम लगायत नेपाली सेना सम्बन्धी विविध पक्षमा प्रस्तुतिकरण र अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। अन्तर्क्रिया कार्यक्रममा रक्षा मन्त्रालयका सहसचिव तथा नेपाली सेनाका रथीको समेत सहभागिता रहेको थियो। पहिरोका कारण जय पृथ्वी राजमार्ग 3 ठाउँमा अवरुद्ध भएको छ। पहिरोले बैतडी र बझाङमा राजमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पाटन नगरपालिका 8 खोडपे नजिकै र पुर्चौडी नगरपालिका 6 ढोलिया मोडमा आएको पहिरोले सडक अवरुद्ध भएको छ। यस्तै बझाङको दुर्गाथली गाउँपालिका 2 झजाना नजिकै आएको पहिरोले राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। गन्तव्यका लागि छुटेका सवारी साधन बीच बाटोमै रोकिएका छन्। डोजरको सहायताले सडक खुलाउने प्रयास भइरहेको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। भूतपूर्व गोर्खा सैनिकहरूको माग तथा सरोकारबारे दीर्घकालीन समाधान खोज्न द्विपक्षीय कमिटी बनाएर बेलायत सरकार सहमत भएको छ। यससँगै लन्डनस्थित बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि 13 दिनदेखि भूपू गोर्खाहरूले थालेको आमरण अनसन तोडिएको छ। समानताको माग गर्दै ज्ञान राई, पुष्पा घले र धन गुरुङ 7 अगस्तदेखि अनसनमा बसेका थिए। बिहिबार बेलायती रक्षा मन्त्री लियो डोटर्जी आफै अनसन स्थलमा पुगे र दीर्घकालीन समाधान खोज्न द्विपक्षीय कमिटी बनाउन प्रतिबद्धता जनाएका थिए। उनले लिखित पत्रमा भूपू गोर्खाहरूको समस्या समाधानका लागि नेपाल र बेलायतको द्विपक्षीय कमिटी बनाउने र भूपू गोर्खाहरूका लागि प्रतिनिधि रहने उल्लेख गरेका छन्। वार्ता समितिले टेक्निकल कमिटिको रिपोर्टलाई प्रारम्भिक आधार मानेर डिसेम्बरबाट औपचारिक काम थाल्नेछ। त्यसअघि 8 सेप्टेम्बर 2021मा रक्षा मन्त्री, नेपाली राजदूत र भूपू गोर्खाका प्रतिनिधिहरूबीच छलफल गर्ने सहमति भएको छ। अनसन तोडिँदा भूपू गोर्खाहरू निकै भावुक भएका थिए। उनीहरूले दुवै सरकारलाई धन्यवाद दिएका छन् र आफ्ना सन्तानले यस्तो पीडा भोग्नु नपरोस् भनेका छन्। मलेसियामा विदेशी श्रमिकमाथिको धरपकडलाई तीव्र पारिएको छ। पछिल्लो समय मलेसियाले गैरकानूनी आप्रवासी कामदारलाई लक्षित गर्दै धमाधम धरपकड अभियान जारी राखेपछि दैनिक नेपाली सहित आप्रवासी कामदार पक्राउ परिरहेका छन्। मलेसियाले बुधबार मात्र सुरक्षा गार्ड सहित थप 22 जना श्रमिकलाई पक्राउ गरेको मलेसियाली अध्यागमन विभागले जनाएको छ। अध्यागमन विभागका अनुसार 36 जनालाई अनुसन्धान गरेकोमा 22 जनाले श्रम कानून उल्लङ्घन गरी बसेको पाइएपछि उनीहरूलाई नियन्त्रणमा लिइएको हो। उनीहरूलाई त्यहाँको पुत्रजया, बन्दरबाहु, बगी सिमोनिया, साइबरजया लगायतका ठाउँबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 2 महिला सहित 20 पुरुष रहेका छन्। पक्राउ परेकाको नागरिकता भने राष्ट्रियता भने खुलाइएको छैन। पक्राउ परेका मध्ये अधिकांशले कानून विपरीत र भिजामा उल्लेख भएभन्दा फरक कम्पनीमा काम गरेको पाइएको विभागले जनाएको छ। मलेसियाको कानून अनुसार विदेशी कामदारले भिसामा उल्लेख भए अनुसारकै रोजगार दाता कम्पनीमा काम गर्नुपर्नेछ। गत हप्ता मात्र अध्यागमन विभागले केही नेपाली सहित 111 विदेशी श्रमिकलाई पक्राउ गरेको थियो। मलेसियाले गैरकानूनी रूपमा बसेका कामदारलाई लक्षित गरी सञ्चालन गरिरहेको रिक्यालिब्रेसन कार्यक्रमको समय अवधि बढाएर यस वर्षको अन्त्यसम्म पुर्याएको छ। अब खेल खबर। युरोपा कन्फरेन्स लिग अन्तर्गत प्ले अफको पहिलो लेगमा इंग्लिश क्लब टोटनह्याम पराजित भएको छ। गैराती भएको खेलमा टोटनह्याम पोर्चुगलको पाकोस फरेरासँग 1-0 गोल अन्तरले पराजित भएको हो। पाकोसलाई जित दिलाउन लुकास सिल्भाले निर्णायक गोल गरेका छन्। उनले 45औं मिनेटमा गोल गरेका थिए। अब टोटनह्यामले दोस्रो लेग घरेलु मैदानमा खेल्नेछ। दुई लेगको प्ले अफमा जित निकाल्ने टोलीले युरोपा कन्फरेन्स लिगको समूह चरणमा स्थान बनाउनेछ। प्लेअफको पहिलो लेग अन्तर्गत नै रोमाले टर्किस क्लब ट्राब्जोन्स्पोरलाई 2-1ले पराजित गरेको छ। रोमालाई जित दिलाउन लोरेन्जो पेल्लिग्रिनी र एल्डोरले एक एक गोल गरेका छन्। ट्राब्जोन्स्पोरका आन्द्रेसले एक गोल फर्काएका थिए। आईसीसी महिला विश्वकप क्रिकेट छनौट सन् 2021 जिम्बाब्वेमा हुने भएको छ। छनौट प्रतियोगिता नोभेम्बर 21 तारिकदेखि 5 डिसेम्बरसम्म हुने आईसीसीले जनाएको छ। गएको जुलाईमा श्रीलंकामा हुनुपर्ने प्रतियोगिता कोरोना महामारीका कारण स्थगित भएको थियो। प्रतियोगितामा 10 टोली सहभागी हुनेछन्। अब मौसम। देशभर आजको मौसममा सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले जनाएका छन्। प्रदेश 1, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। खबरबानीको अन्त्यमा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। कांग्रेसको क्रियाशील सदस्यता विवाद सहमति नजिक। 18 वर्ष पूरा भएका विद्यार्थीलाई आजबाट खोप 40 वर्ष माथिकाले पनि पाउने। प्रदेश 2 मा एमाले भन्दा एमाले समाजवादी बलियो रहेको नेपाल पक्षको दावी। भूभू गोर्खाको मागबारे नेपालीसँग वार्ता गर्न बेलायत तयार, तोडियो अनसन। र युरोपा कन्फरेन्स लिगमा टोटनह्याम पहिलो लेगमा पराजित।